फ्रि भिसा फ्रि टिकट, अब यसको नामै हटाइदिनु, फ्रि भिसा फ्रि टिकट छैन भन्ने।
वैदेशिक रोजगारमा जाने क्रममा ठगी भएको छ। त्यो ठगीहरूलाई त्यहाँनिर दलालहरूको प्रस्ताव आउँछ 60-40, वास्तविक साथीलाई ठगीलाई 40 दिने र मिलाइदिएको बापत 40 दिने, यो प्रक्रिया पनि अगाडि बढेको छ।
जुन कम्पनीले हाम्रा नेपाली दाजुभाइहरूलाई उता लगेको छ, त्यो कम्पनीको चाहिँ अकाउन्टेबिलिटी कहाँ छ त? सो कम्पनीले चाहिँ हेल्थ इन्सुरेन्स लगायतका कुराहरूमा हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ के दिनुपर्ने हो या होइन? उनीहरूले चाहिँ उहाँहरूको समय पसिना मात्र लिने हो?
मेरो फार्मस्टनको म हेरिरहेको छु, म्यान पावरसित कन्सल्ट गरिरहेको छु, सबैभन्दा कम रोजगार पाउने, अहिले पनि इन्टरभ्यू दिनै नपाउने एउटा राम्रो सिस्टम गरिबस्नु भएको छ। क्युआर सिस्टमबाट फर्महरू बनाइन्छ।
विदेशमा जान खोज्नुभएका र गइसकेका नागरिकहरूलाई केही न केही हिसाबले न्याय हुन्छ भन्ने छ। त्यसमा मेरो केही सानो राय सल्लाह सुझावहरू पछि पनि छलफल गर्दै गरौँ भनेदेखि एउटा
25,000 न्यूनतम पारिश्रमिक भयो भने कम्तीमा श्रमिकहरूले खानासम्म पाउने स्थिति छ र यसलाई अनिवार्य समेटिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। यति मात्रै होइन, अघि एसएसएफको कुरो पनि आयो र अझ त्यहाँनिर तालमेल नमिलेको, रोजगारदाता र श्रमिकको तालमेल नमिलेको विषय पनि आयो। यो श्रमिकको हकमा आज श्रम गरिरहेको छ, भोलि उसको जागिर टुट्छ र 3-4 महिना उसले अर्को ठाउँसम्म काम पाउँदैन, त्यो विशेष बेलासम्म भोकमारी नहोस्, अनिवार्य सामाजिक सुरक्षालाई अगाडि बढाउँ। र त्यो एसएसएफमा प्रदायक संस्थाहरू नआउनुको अर्को कारण भनेको उनीहरूले देशमा ट्याक्स या जति कन्ट्रिब्युसन गर्छ त्यसको इन्सेन्टिभ बेनिफिट नपाएर पनि अलिकति टाढो भइराखेको छ। अहिले तत्काल हामीले दिन सक्ने स्थिति त्यसको पनि कन्डिसन छैन। भोलि रिटायर एजमा त्यसको बेनिफिट हामीले दियौँ भने ट्याक्स पेयर संस्थाहरूले त्यसलाई पनि थोरै आकर्षण हुन सक्छ र एसएसएफमा जोडिन सक्छ। तर श्रमिकको केसमा, अझ महिला श्रमिकको केसमा यो सामाजिक सुरक्षाको विषय अझै व्यवहारिक भएर कार्यान्वयन रहोस्, कार्यान्वयन गरियोस् भनेर पनि मन्त्रीज्यूलाई भन्न चाहन्छु। दोस्रो, वैदेशिक रोजगार हाम्रो युवाहरूको सपना, हरेक परिवारहरूको आशा र भरोसा, अझ हाम्रो राष्ट्रिय अर्थतन्त्रको त एउटा बलियो आधार। यो क्षेत्र हेर्ने वैदेशिक रोजगार धेरै विषय मन्त्रीज्यूले भनिसक्नुभयो। यो विषय मन्त्रीज्यूले अझै धेरै इच्छा देखाउनु भएको कारणले मैले थप यसमा प्रवेश गर्न चाहेँ। पछिल्लो समयमा वैदेशिक रोजगार ऐन छ, यसको मुख्य उद्देश्य श्रमिकको सुरक्षा छ र ठगी नियन्त्रण छ। यस्तो मुख्य उद्देश्य लिएर वैदेशिक रोजगार ऐन र त्यसलाई नेतृत्व गरेको वैदेशिक रोजगार विभाग जुन ठगीको विषय भने त्यसलाई दुईटा क्याटेगोराइजमा बाँड्नुपर्छ जस्तो लाग्छ। एउटा वैदेशिक रोजगारमा जाने सिलसिलामा भएको ठगी वास्तविक पीडित र दोस्रो योजनाबद्ध ठगी प्रणाली। मैले यसलाई अझै पनि स्पष्ट बनाउन चाहन्छु। मसँग व्यक्तिको तपाईँको सूचनाको बाहिर नजाओस् भनेर मैले भन्न चाहदिनँ र आवश्यक पऱ्यो भने त्यो व्यक्ति र प्रमाणसहित मन्त्रालयमा मैले दिन पनि सक्ने अवस्था छ। पछिल्लो समयमा मलाई थाहा छ वैदेशिक रोजगार विभाग मध्य बानेश्वरदेखि सुरु भएको त्यो अस्तव्यस्त वैदेशिक रोजगार आज तिनकुने हुँदै ताचामा पुग्दा धेरै व्यवस्थित भइसकेको छ। असाध्यै धेरै वैदेशिक रोजगारले काम पनि गरेको छ, धेरै विषयहरू समेटेको छ, यसमा खुसी पनि लागेको छ। तर पछिल्लो समयमा यस्तो यात्रा सुरु भएको छ त्यो विभागमा, कसैलाई ठग्नु पर्यो भने, कसैलाई फसाउनु पर्यो भने, दुश्मन लिनु पर्यो भने वैदेशिक रोजगार केस बाहिर लेनदेन छ, तर वैदेशिक रोजगारको निवेदन चढाएर त्यहाँ आकर्षण गरिन्छ। अझ गम्भीर विषय त के छ भने डिजिटल सिग्नेचर गरेर पठाइन्छ निवेदन, अनि त्यो निवेदन या कुनै निवेदन दुश्मन लिन पठाइन्छ, त्यो निवेदनमा थप सपोर्टिभ डकुमेन्ट मागिँदैन, त्यो निवेदन उप गम्भीर मसिनो छलफल गरिँदैन, हेरिँदैन, एकैचोटि पक्रपुर्जी जारी हुन्छ, नियन्त्रण लिइन्छ। सपोर्टिभ डकुमेन्ट पनि छैन, एउटा निवेदनको आधारमा। भनेको यस्तो अन्याय त्यहाँनिर श्रृङ्खला सुरु भएको छ या ठगीको श्रृङ्खला सुरु भएको छ, कसैले गल्ती गरिराख्नु परेन, निवेदन दिए पुग्यो, कुनै प्रमाणहरू चाहिएन। र यी दुई तिनवटा घटनाहरू मसँग आएको छन्। यो तुरुन्तभन्दा तुरुन्त राज्यले गम्भीर ढङ्गले नियन्त्रण लियोस्, अगाडि बढियोस्। यो ढङ्गको गतिविधि अझै अगाडि बढ्यो भने निर्दोष जति फस्ने, दोषी जति बाहिरी षड्यन्त्र गरेर उम्किने, अनि हाम्रो सुशासन, सामाजिक न्याय, शान्ति स्थापना त कहाँ पुग्छ। अनि तुरुन्त गम्भीरताका साथ सरकारले लिएर अगाडि बढियोस्। र सँगसँगै अर्को वास्तविक ठगी, जो वैदेशिक रोजगारमा जाने क्रममा ठगी भएको छ, त्यो ठगीहरूलाई त्यहाँनिर दलालहरूको प्रस्ताव आउँछ 60-40, वास्तविक 60लाई ठगीलाई 40 दिने र मिलाइदिएको बापत 40 दिने, यो प्रक्रिया पनि अगाडि बढेको छ। मन्त्रीज्यूको असाध्यै उत्साहित भएको कारणले यो पनि मैले मन्त्रीज्यूलाई जानकारी गराउन चाहेँ, यो पनि तुरन्त अगाडि बढोस्। रोजगारको विषय आयो, म अनुरोध गर्न चाहन्छु, वैदेशिक रोजगार आज हामी तत्काल नेपालमा रोजगार दिएर समस्या समाधान गर्नुपर्ने सक्ने स्थिति छैन। त्यसको निम्ति हामीले हाम्रा युवाहरूलाई गुणस्तरीय रोजगार दिन आवश्यक छ। त्यही कारण आज हामीले पहल गर्ने भनेको क्वालिटी ह्युमन रिसोर्स हो। त्यसमा सबैभन्दा पहिले हामी सातै प्रदेशमा गुणस्तरीय युवा उत्पादन गर्न निम्ति, क्वालिटी ह्युमन रिसोर्स उत्पादन गर्न निम्ति विभिन्न खाले तालिम दिन आवश्यक छ। त्यसमा खालि एउटा स्किल मात्रै होइन, कुन कुन ठाउँमा जान चाहन्छ, कन्स्ट्रक्सनमा या हस्पिटालिटीमा या विभिन्न होटेलमा या अरू कुरामा। त्यसमा हाम्रो त कम्युनिकेसन स्किलदेखि तपाईँको डिजिटल लिट्रेसीदेखि तपाईँको प्रोफेसनलिजमदेखि एउटा ग्रुप टिमवर्कदेखि एउटा डिसिप्लिनसम्म सिकाउनु पर्ने स्थिति छ। यसमा असाध्यै महत्त्वपूर्ण ढङ्गले मन्त्रीज्यूले योजना सुनाउनु भएको छ। यो क्वालिटी ह्युमन रिसोर्समा अगाडि जाओस् र यसलाई अझै व्यवस्थित गरेर वैदेशिक रोजगारमा पठाउँ। र आन्तरिक रोजगारको विषय अघि मन्त्रीज्यूले उत्साहित बनाउनु भयो। आन्तरिक रोजगारमा तिन चारवटा विषय तत्काल अगाडि बढाउनु पर्ने मैले देख्दछु। अस्तिको दिन मात्र यहाँ विषय आयो, हामी एउटा कारिगर मात्रै पचासौँ हजार लाखौँ वर्ष हामी बाहिरबाट लिइराखेका छौँ। एउटा सेलुनको हिसाब गर्नु पऱ्यो भने लाखौँ बाहिरबाट हामीले कपाल काट्ने हजामहरू लिइराखेको छौँ। त्यही स्किल मात्रै यहाँ दियौँ भने हामीले तत्काल प्लेस गर्न सक्छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रमको एउटा उदाहरण दिनुभयो, अहिले राष्ट्रिय रोजगार कार्यक्रम आएको छ। जुन बेला एकदमै विवाद भएको थियो त्यो बेला दैनिक 3-4 लाख युवाहरूले रोजगार पाइराखेको उदाहरण थियो। त्यसलाई अझ तपाईँले सिरियसली ध्यान दिएर अगाडि बढ्नु होला। दोस्रो, अझै रोजगारलाई जसरी पनि हामीले सिर्जना गर्नुपर्नेमा ध्यान दिनुपर्ने स्थिति छ र यो मन्त्रालयले गर्न सक्छ रोजगार सिर्जना गर्ने कुरोमा। हामीले त सिप मात्रै दिने कुरोमा मन्त्रीज्यूको जोड थियो। रोजगार कसरी सिर्जना गर्न सक्छौँ भने यही समिति अन्तर्गत एउटा उद्योग मन्त्रालयमा स्टार्टअप कार्यक्रम गरिराखेको छ। सरकारले स्टार्टअप गरेर मात्रै देशमा रोजगार सिर्जना हुन सक्ने स्थिति होइन। एकदम राम्रो कार्यक्रम छ, तर एउटा बोर्ड अफ ट्रस्टी बनाउँ, त्यो स्टार्टअपको अन्डरमा हरेक पालिका र हरेक वडामा क वर्गको व्यक्तिलाई अनिवार्य स्टार्टअपमा लगानी गर्ने गरी हरेक वडा र पालिकामा उद्यमी निर्माण गरौँ, स्टार्टअप एन्टरप्रेनरसिपमा लगानी गरौँ। वर्षमा 10 लाख रोजगार सिर्जना हुन्छ, 5 वर्षमा 50 लाख रोजगार दिने टास्क लिएर अगाडि बढौँ।
जुन कम्पनीले हाम्रा नेपाली दाजुभाइहरूलाई उता लगेको छ त्यो कम्पनीको चाहिँ अकाउन्टेबिलिटी कहाँ छ त? त्यो कम्पनीले चाहिँ हेल्थ इन्सुरेन्स लगायतका कुराहरूमा हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ के दिनुपर्ने हो या होइन? उनीहरूले चाहिँ उहाँहरूको समय पसिना मात्र लिने हो, उहाँहरूलाई गाह्रो साह्रो पर्दाखेरि ल अब देश फर्क भन्ने हो। यसमा चाहिँ मन्त्रालयको तर्फबाट यो अग्रिमेन्टहरू गर्दाखेरि चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने लाग्छ। अर्को तालिमको विषय छ, जुन वैदेशिक रोजगारमा जानु अगाडि जुन तालिमहरू प्रदान गरिएको छ, एकदमै गजब छ, गरिरहनु भएको छ, तर त्यो तालिमको पनि अडिट हुनुपर्छ कि जस्तो चाहिँ लागिरहेको छ।
अनै छ अडियो। अन गरेपछि कहाँ आउँछ अडियो? अन गरेपछि अडियो आउँछ।
किनभने त्यो झारो टार्नको लागि तालिमको लागि तालिम दिएर तालिम पाएकै धेरैजना श्रमिकहरू पनि विदेशमा गएर गुमराहमा पर्नुपर्ने, सामान्यदेखि सामान्य जानकारी नहुने भनेको चाहिँ त्यो तालिमकै फेलियर हो। त्यस कारणले यसमा पनि अलिक विशेष ध्यान दिनुपर्छ। सँगसँगै फेक मेडिकल रिपोर्ट प्रदान गर्ने निकायहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही, लाइसेन्स खारेजी अथवा त्योभन्दा कडा पनि के हुनसक्छ त्यतातिर चाहिँ ध्यान पनि दिनुपर्छ। मेडिकल रिपोर्टै फेक बनाएर यहाँबाट पठाउने र उता गए पछाडि चाहिँ उहाँहरू कहीँ पनि जान नसक्ने अवस्थामा चाहिँ प्रदान गर्नु हुँदैन। अर्को कुरा चाहिँ महिला श्रमिकहरू जो चाहिँ घरेलु कामदारको रूपमा विदेश गइरहनु भएको छ, उहाँहरूको लागि केही विशेष फोकल पर्सन हुन्छ कि केही मेकानिजम चाहिँ कहाँ छ? किनभने टिकटकमा आएर, फेसबुक लाइभमा आएर उहाँहरूले आफ्नो रोदन सेयर गरिरहनु भएको हुन्छ, तर ठ्याक्कै चाहिँ कहाँनिर गएर ठोकिने, कहाँनिर गएर आफ्नो विषय राख्ने भन्ने कुरा पाइ नै रहनु भएको छैन। त्यस कारणले यसको लागि विशेष केही मेकानिजम चाहिँ हुनुपर्ने जस्तो लाग्छ। अब दुईवटा अन्तिम कुरा छ, 753 स्थानीय तहमै श्रम स्वीकृति दिने एउटा मेकानिजम डेभलप गर्ने भन्नुभयो, यसले चाहिँ धेरैजनालाई राहत त प्रदान गर्छ, तर यसको प्रोज एन्ड कन्स पनि इक्वली स्टडी हुनुपर्छ है भन्ने चाहिँ लाग्छ मलाई। सुरुमा चाहिँ मोडलिङ गरेर केही स्थानीय तहमा मोडलिङ गरेर 753वटामै जाने हो कि एकैचोटि गइसके पछाडि ए फेरि भएन भनेर फिर्ती आउनुभन्दा मोडलिङ प्रक्रियाबाट जाँदाखेरि अलिकति सजिलो हुन्छ।
सुकुम्बासी दुखी पीडितहरूका लागि सिप तालिम दिने भन्ने कुरा पनि यहाँहरूको योजनामा रहेछ। यो निकै खुसीको कुरा पनि लाग्यो मलाई। र यो सँगसँगै उहाँहरूको श्रम रोजगारको सुनिश्चितताका लागि पनि केही बाटोहरू पहिल्याउनुपर्छ भन्ने लाग्दछ। अन्त्यमा मन्त्रीज्यूले भनिसक्नुभयो बजेट विनियोजनको एकदमै कमी कमजोरी छ। आइएलओको माया सन्धि अब हामीले चाहिँ हाउसबाट अगाडि बढाएपछि धेरै बाटो खुल्छ भनेर, तथापि त्यही पनि यहाँहरूको कार्य सम्पादनमा अहिले देखिएका चुनौतीहरूको विषयमा चाहिँ अझ कम आयो कि हामीहरूले अझ यही समितिबाट पनि कहाँनिरबाट अझ बढी मद्दत गर्न सक्छौँ, ती चुनौतीहरूका बारेमा पनि स्पष्ट पारिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
जाने अवस्थालाई हतोत्साहित गर्नका लागि राज्यबाट केही काम अथवा केही पहलहरू गर्नुपर्छ कि नभए त अहिले के छ भने कम्बोडिया, पोर्चुगल, सर्बिया जस्ता मुलुकहरूमा नेपालीहरू गएको छन् र त्यहाँ स्क्याममा नेपालीहरूलाई अत्याधिक प्रयोग भइरहेछ। त्यहाँबाट भिडियो पठाउँदै सम्बन्धित परिवारसँग त्यसको चाहिँ शरीर फिर्ता लिनका लागि कानुनी प्रक्रिया प्रयास गर्नुपर्छ, त्यसका लागि चाहिँ पैसा पठा भन्ने कुराहरू चाहिँ त्यहाँ नेपालीहरू नै प्रयोग भइरहेछ। त्यस्तोलाई पनि हतोत्साहित गर्नका लागि केही कुराहरू चाहिँ अब हामीले चाहिँ ठोस पहल सरकारी तौरबाट गर्नुपर्छ कि भन्ने छ। अर्को अघि तपाईँले आफै भन्नुभयो अब यो फ्रि भिसा फ्रि टिकट, अब यसको नामै हटाइदिनु, फ्रि भिसा फ्रि टिकट छैन भन्यो होइन। अब 10,000को चिट काट्छ, रिसिप्ट 10,000को हुन्छ, 5 लाखसम्म तिरेर जानुपर्ने बाध्यता छ। त्यसमा श्रमिक बोल्दैनन्, आतङ्क चाहिँ मेनपावर व्यवसायीहरूले सृजना गरिरहेका छन्। त्यसलाई नियन्त्रणका लागि पनि एउटा प्रभावकारी कदम चाहिँ अब सरकारी तर्फबाट अलिकति चाल्नै पर्ने अवस्था देखिएको छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ मेनपावर व्यवसायीहरूले शाखा कार्यालय स्थापना गरेका छन्, तर उनीहरूको च्यानलमा हो कि च्यानल बाहिर हो थाहा छैन, एजेन्टहरू गाउँ गाउँमा छन्। तिनीहरूले चाहिँ श्रमिकहरूसँग पैसा लिएर वैदेशिक रोजगारमा पठाउने गरेका छन् र त्यो समाउने च्यानल भेटिँदैन, एउटाले अर्को अर्कोले अर्को गर्दा गर्दै त्यो समस्या सिर्जना भएको छ र आधिकारिकको र के कारणले चाहिँ त्यहाँ समस्या भइरहेछ भन्ने कुरा बुझिएको छैन। ती कुराहरू चाहिँ हामीसँग रिलेट भएर ठोकिँदै यसको चाहिँ समस्या समाधान गरिदिनु भनेर आउँछ। यसलाई चाहिँ कार्यान्वयन तहबाटै अलिकति स्ट्रिक्टली जानुपर्छ कि जस्तो लागेको मैले सुझाव दिन चाहेँ। यति नै।
यो राज्यले हेर्ने दृष्टिकोण एकातिर नेगेटिभली हेर्ने, सधैँ त्यो हाउसमा पनि इस्यु बनिराख्ने, श्रम क्षेत्र यस्तो उस्तो जो प्रतिपक्षमा हुन्छ त्यसले एउटा इस्यु सधैँ मुद्दा बनाइराख्ने र यो समस्या हुन् भन्ने निकै वर्षदेखि यो समस्याहरू सुरु छ। नयाँ नयाँ मन्त्रीजीहरू आइराख्नु भएको छ, नयाँ नयाँ सिस्टम चेन्ज हुन्छ, तर श्रमको समस्या यथावत रहिरहेको अवस्था छ। र यसको सल्युसनका लागि मन्त्रीज्यूले जसरी वास्तवमा बृहत सम्मेलनको कुरा गर्नुभयो, लट अफ कन्फ्युजन छ यहाँ मैले देखेको। र अहिले अलिकति परिस्थिति चेन्ज भएको बेलामा चाहिँ के छ भने म्यान पावरहरू पनि अब हामीले केही केही गर्नुपर्छ भन्ने खालको सोच म्यान पावरहरू पनि आइरहेको छ। चेन्ज हुनुपर्छ है, अब पुरानो दिन होइन भन्ने खालको आइरहेको छ। त्यो यिनीहरूमा चाहिँ के गर्नुपर्छ दलालहरूको कुरा भने सिधा स्टेट कुरो छ, यसको रेस्पोन्सिबिलिटी म्यान पावरले लिनुपर्छ। जब म्यान पावर त्यहाँबाट जाँदैछ, पब्लिक ठगिँदैछ, त्यसको होल रेस्पोन्सिबिलिटी म्यान पावरलाई दिनुपर्छ। र अहिले म्यान पावरहरू के छ भने हामी एउटा कुरामा काम गर्न तयार छौँ भन्छ। मैले यो बुझेँ, यहाँ आउनुभन्दा अगाडि धेरैसित मैले यसै छलफल गरेँ। के छ भने अब यो एउटा 10,000को कुराहरूको कमिसन उहिलेदेखिको कुरा हो, क्या देशको कहानी हो, यो सम्भव पनि छैन। र यो के गर्नु पर्यो भने फिक्स तोकिदियोस् राज्यले। जस्तो 1 महिनाको स्यालेरी, एकचोटि एउटा कुरा भएको थियो मन्जु, यो काम गर्नेको महिनाको स्यालेरीबाट त्यहाँबाट काटिने पैसा 50% उसले दिने, 50 त्यहाँबाट लगाइनको पनि एउटा लिमिटेसन त हुनु पऱ्यो नि त। अब तिमी मानौ के अरे मलेसिया पठाउँछौ भने तपाईँहरूले चाहिँ अबदेखि चाहिँ योभन्दा बढी चाहिँ लिनु पाउँदैन, यतिभन्दा भने एक किसिमको कन्सेप्ट तिनवटा क्याटेगोराइज गरिदिनु होला। योभन्दा अगाडि मेरो दाइने श्रम मन्त्री हुनुहुन्थ्यो, सायद उनीहरूले तिनवटा क्याटेगोरीमा लिइरहेको थियो कुरा। फर्स्ट क्याटेगोरी यो फ्री भिसाको कन्सेप्ट। त यो फ्री भिसामा एउटा कुरा गरिदिनु पर्यो, प्रदेशमा सबैले अपर्च्युनिटी पाउनु पऱ्यो। जेनजीका कुरा, दलितका कुरा, एकल महिलाका कुरा, यो सुकुम्बासीका कुरा, फर्स्ट अपर्च्युनिटी यिनीहरूले पाउनु पर्यो। र अब पार्टी सभापतिले पनि भन्नुभयो सुब र कर्णाली प्रदेशको अपर्च्युनिटी हुनु पनि यो हेर्नुहोस्, यो ग्राफिकको हेर्नुहोस् त कति तल छ। र अहिले पनि मेरो फार वेस्टर्नको म हेरिरहेको छु, म्यान पावरसित कन्सल्ट गरिरहेको छु, सबैभन्दा कम रोजगार पाउने अहिले पनि त्यो इन्टरभ्यू दिनै नपाउने।
एउटा राम्रो सिस्टम गरिबक्स्नु भएको छ, क्युआर सिस्टमबाट फर्महरू भर्नु पाउने एउटा राम्रो भएको छ। किनभने पब्लिक रातभरि गरेर नपाउने अनि लाइन नबस्ने मान्छे भित्रबाट कुपन लगाएर जान्छ। एटलिस्ट त्यो चाहिँ एकदम राम्रो भइरहेछ, धेरै कुरा पोजिटिभ छ। तर यसलाई कसरी सिस्टममा ल्याउने भन्ने एउटा ठुलो च्यालेन्ज हो। यसको रेस्पोन्सिबिलिटी म्यान पावरले नै लिनुपर्छ। हजुरहरूले म्यान पावरलाई दिनुपर्छ। दलाल आउने बिचमा मलाई थाहा छैन भने लिगल त्यो दलालको पछि लागेर हुन्छ हामीले सिधा कुरा। र पब्लिकमा पनि चेतना भयो भने अवेरनेस प्रोग्रामहरू छ नि, र यो पब्लिकहरूमा पनि चलाउनु पऱ्यो क्या। यो भएन नि हो, तपाईँहरू पनि रेस्पोन्सिबल हुनुहुन्छ। तपाईँहरू हिँड्नेबाट बस बारमा सुत्यो कि भोलिबाट दलालले ठगेर गइसक्यो हुन्छ। मेरो त 2 लाख खायो हुन्छ एकचोटि। युरोपमा स्पेसली यस्तो धन्दा भएको छ, स्टार्टमा पैसा लिन्छ, घर पठाइदिन्छ, मेडिकल गराइदिन्छ कता कता, ल त तेरो एक दिनमा भिसा आउँछ भने पठाइदिन्छ। मेरै आफ्नै जिल्लाको बैतडीकै कुरा गर्दाखेरि धेरै केटाहरू फसिएको अवस्था। स्टेट त्यो दिनु पनि हुँदैन भन्ने पनि ल एउटा सकिन्छ भने अब यो रोजगारमा जाने नजाने श्रम मार्फतै कुनै एउटा अफिस स्पेसली पब्लिकले त्यहाँ अप्लाई गर्ने कि नगर्ने यो सिस्टममा गर्ने सम्भव छ भने एउटा कुरा श्रम मार्फतै अफिस मार्फतै गरौँ। र विदेशमा पनि एउटा हजुरको सकिन्छ भने श्रमका समस्या हेर्ने जहाँ हाम्रो रोजगारमा धेरै मान्छेहरू छन् त्यहाँ अब किनभने यो एम्बेसीले केही पनि हेर्दैन, त्यहाँ बुझ्नु त भन्नुहुन्छ एम्बेसी त्यो दुई चारजना हुँदो रहेछ, कता कता हुँदो रहेछ थाहै। हाम्रो श्रम त्यहाँ एउटा सहचारी काम गर्ने एउटा पर्सनली जसले त्यहाँका समस्यालाई फोकस गरेर राखोस् त्यस्तो खालको एउटा अफिसको व्यवस्था हुनुपर्छ जस्तो लाग्छ। र अब म धेरै टाइम सधैँ सधैँ बोली बोल्नेमा पनि पर्छु जस्तो लागिरहेछ। र यो चाहिँ ब्यालेन्स ट्रेनिङ अलिकति भएन कि जस्तो लाग्छ। तालिम 800ले पुग्दैन। तपाईँको एउटा सामान्य लेबरले मानौ त्यहाँ 50,000 कमाउँछ भने दक्ष जनशक्तिले 1.5 लाख रुपियाँ कमाउँछ। युरोपमा नि एउटा भिजन क्लियर आइहालोस्, अलिक कन्फ्युजिङ हो कि युरोपमा श्रमको स्वीकृति यति देशले लगिरहेछ क्लियर छ, 5-7 देशहरू। यसमा चाहिँ सिस्टममा ल्याउनलाई मलेसिया जस्तै गरिदिउँ, एउटा मिनिमम यति स्यालेरीको क्याटेगोरी पनि क्लियर गरिदिउँ। अस्ति सचिवज्यूले भने जस्तै साउदी अरबमा त्यो एउटा क्याटेगोरी पनि छ, फ्री भिजन दिने भन्ने कुरा छ। तर यो बायोमेट्रिक मेडिकल किन? योभन्दा अगाडि त चलिरहेको थियो 2600को मेडिकलले, त्यहाँ भयङ्कर ठुलो कमिसनको खेल छ। 9,000बाट 6,000 कति सायद दाइले गरिरहेको थियो त्यो श्रमको इमिडिएट, त्यो पनि होइन नि। मिनिमम जहाँ पनि हुने मेडिकल के ठुलो कुरा, हस्पिटलमा गर्नलाई पनि लिमिटेसन यो यो गर्नुहोस्, प्राइभेटमा त्यो पनि छैन, के फरक पर्छ? गरिबको छोरो 6,000 किन? बरु सामाजिक सुरक्षा कोषलाई अझै इफेक्टिभ गर्नुहोस्, प्लस they भन्नुहोस्। र हजुरले भन्नु नि 6,000 किन रोजगार? त्यहाँ त ट्रेनिङ दिने हो, त्यहाँ प्रोडक्टिभ गर्ने हो। थेबेजीले भने जस्तो प्रधानमन्त्री कोष खासै इफेक्टिभ भएन सायद, त्यो कोतारा जस्तो गर्दै खाँदै अखाँदै त्यो केही पनि इफेक्टिभ छैन। रोजगारमा टेक्निकल प्रोडक्ट गर्न लाउनु पर्छ। नेपालमै हजुरको हामी प्लम्बर पाउँदैनौँ, इलेक्ट्रिसियन पाउँदैनौँ, सबै भारतबाट आएर के अरे कामदारहरूबाट हामीले डिपेन्डेन्ट हुनुपर्छ। त्यही भएर नेपालमा रोजगार स्वरोजगार पुग्ने हो भने त्यहाँ तिनीहरूलाई ट्रेनिङ जति बजेट छ, यो वर्ष यो नगरपालिकाले के अरे प्लम्बर र इलेक्ट्रिसियन प्रोडक्ट गर्छ भने नेक्स्ट इयर हार्मोनियम यस्तो कुरामा। अब यो समय अर्कै हो, जमाना कहाँ पुगिसक्यो, त्यो पुरानो कुरालाई हामीले ल्याएर भनेर अब डे बाई डे हामीले काम गर्नुपर्छ। यो कुरा हजुरहरूबाट आएको छ, राम्रो कमिटमेन्ट आएको छ। एउटा बोलाउने भने दुनियाँ छ, यसका विज्ञहरू बोलाएर र म्यान पावरसित हामी पनि बसौँ। साथीहरू, म त बसेँ, धेरै ठाउँमा गएँ। त्यही भए हुनाले अब यसलाई हेर्ने दृष्टिकोण चाहिँ पब्लिकको पनि नेगेटिभ हुने र विवाद गर्ने, यो नभए रेमिटेन्स नभए यो देश नचल्ने। के त यो प्रब्लम, यसलाई इफेक्टिभ बनाऊ कि नबनाउने भन्ने कुरा त ठुलो प्रब्लम हो, ठुलो इस्यु हो नि त यो। त्यही भएर यसलाई इफेक्टिभ बनाउनै पर्छ। जबसम्म देशमा कृषि क्रान्ति र स्वरोजगारका कुराहरू आउँदैन तबसम्म यो स्वरोजगारलाई अगाडि बढाउनु पर्छ। मलाई त दलाल भन्छन् होला बैतडीकाले सुन्ने बित्तिकै कमिटमेन्ट भएर, ए यो त दलाललाई चाहिँ यस्तो गर्नु। अस्ति मैले बोल्दाखेरि हजुरको त्यो के अरे यो घाटा हुने नचलाउनु भन्दाखेरि पुरा त्यो जिल्लाभरि यसले ल फ्याक्ट्री उद्योग पनि नचलाउने, यो पनि नगर्ने भनेर पुरा भरेर हालेको छ मलाई। यस्तो परिस्थिति छ। यो सुतोङवासीका उसमा चाहिँ ठोस निर्णय लिएर एउटा लाभको कुराहरू गर्नुपर्छ।
विशेषतः यो श्रमको क्षेत्र भनेको हाम्रो आफ्नै अनुभव पनि प्राप्त भएको क्षेत्र हो। योभन्दा अगाडि धेरै लामो समयसम्म विशेषतः वैदेशिक रोजगारमा जाने नागरिकको सवालमा पहिलाको सरकारसँग भन्दा बढी नागरिकहरूले चाहिँ जो ठगिएका हुन्थे, जो पीडित हुन्थे, उहाँहरूले हामीसँग अपेक्षा गरेर हामीसँग कम्प्लेन लिएर आउनुहुन्थ्यो। त्यस सँगसँगै त्यो दौरानमा धेरै टसल हुन्थ्यो, कहिले म्यानपावर व्यवसायीसँग, कहिले राज्यसँग, कहिले विभिन्न निकायसँग टसल गरिरहेर लामा कहानीहरूसँग यहाँ कहानी बोल्न नलागौँ। त्यस कारणले गर्दा पनि यससँग सम्बन्धित कुराहरूमा यी कुराहरू समाधान हुन सक्छ, यी कुरामा सम्बोधन भयो भने चाहिँ पक्कै पनि विशेषतः विदेशमा जान खोज्नुभएका र गइसकेका नागरिकहरूलाई केही न केही हिसाबले न्याय हुन्छ भन्ने छ। त्यसमा मेरो केही सानो राय सुझावहरू पछि पनि छलफल गर्दै गरौँ। यही एउटा प्रेजेन्टेसन भइसकेको हुनाले सबैभन्दा पहिलो कुरा, जो मान्छे ठगिनु भएको छ, ठगिने ती व्यक्तिहरूलाई चाहिँ एउटा समय र दूरीको समस्या छ। जो मान्छे बाहिर बाहिर काठमाडौँमा बस्ने मान्छेलाई त समस्या छैन, यहीँ रोजगार विभाग छ, ताहाचलमा गएर उहाँले मुद्दा हालिहाल्नुहुन्छ। तर बाहिर भएका नागरिकलाई चाहिँ अलि मुद्दा मामिला गर्नुको निमित्त निवेदन हाल्नको लागि अलिक समस्या देखिएको छ। तर यहाँभन्दा अगाडिको सरकारले सम्भवतः परिपत्र जारी त गरिसकेको छ, प्रत्येक सिडिओ कार्यालयमा पनि दर्ता गर्नुहोस् भनेर। तर व्यवहारिक रूपमा सिडिओ कार्यालयले दर्ता गरे तापनि फेरि त्यो फर्दर इन्भेस्टिगेसनको लागि चाहिँ यही केन्द्रमै आउनुपर्ने हुनाले र नागरिक ठगिएको नागरिक पनि बिचरा 15-20 हजार खर्च गरेर थप पैसा खर्च गरेर, यसै त पैसा खर्च भएको हुन्छ ठगिएर, झन् थप पैसा खर्च गरेर काठमाडौँसम्म आउनुपर्ने बाध्यता छ। यसलाई पनि सम्बोधन गर्न सकियो भने आम नागरिकले न्याय गाउँ गाउँबाट पाउनेछन् भन्ने विश्वास छ। अनि अर्को कुरा, यो जुन रेटको समस्या छ, यो हुन त सरकारले निर्णय गरिसकेको छ, 10,000 चाहिँ न्यूनतम शुल्क भनेको छ। तर अहिलेसम्म जहाँसम्म लाग्छ मलाई लागे अनुसार चाहिँ कोही पनि विदेशमा गएका नागरिकहरूले 10,000 मात्रै तिरेर गएको रेकर्ड छ जस्तो लाग्छ। रेकर्ड चाहिँ छ, अन रेकर्ड चाहिँ छ, तर व्यवहारमा चाहिँ त्यो लागू नै छैन। त्यसो भएको हुनाले व्यवहारमा लागू नै नहुने चिजलाई हामीले इम्प्लिमेन्टेसन गर्नलाई गर्ने हो कि या जेलाई व्यवहारमा लागू गर्नु उतार्न सकिन्छ त्यसलाई इम्प्लिमेन्टेसन गर्ने, त्यसलाई निर्णय गर्ने हो भन्ने कुरा चाहिँ अर्को बहुत ठुलो प्रश्न छ। मैले पनि सोध्छु साथीहरूलाई जो पीडित हुनुहुन्छ, पैसा कति दिनुभयो, कसैले 2 लाख, कसैले 3 लाख, रिसिप्ट कतिको छ? 10,000। किन 10,000 लिनुभयो, किन 2 लाख लिनुभयो भन्दा यहाँभन्दा बढी त रिसिप्टै दिन्न भन्नुभएको छ। त्यसो भए उहाँले दिएको पैसा बराबरको रिसिप्ट त प्राप्त गर्नुपर्ने अधिकार त उहाँको होला। त्यसमा चाहिँ केही नीतिगत ढङ्गले सम्बोधन गर्नुपर्ने छ भने त्यसमा पनि अगाडि बढोस् मन्त्रालय, ताकि चाहिँ कसले ठ्याक्कै कति ठगिएको भन्ने पनि त्यसको रेकर्ड अलिकति थाहा हुन्छ। अनि अर्को कुरा, यो हुन त अहिले त समस्या छैन होला, आजभन्दा अगाडि चाहिँ योभन्दा पहिला पहिलाको सरकारको पालामा, पहिला पहिलाको अवस्थामा चाहिँ तालिम जुन थियो, तालिम लिएर जानुपर्ने व्यवस्था थियो। तालिम खास चाहिँ त्यहाँ के के समस्या आउँछन्, के के प्रब्लमहरू हुन्छन्, त्यसमा कसरी फेस गर्ने भन्ने कुराको सबै अवगत होस् भनेर तालिम दिने गरिन्थ्यो। तर तालिम चाहिँ सामान्य ढङ्गले घरमा बसेर केही पैसा बुझाएको भरमा त्यो तालिम केन्द्र कहाँ छ पनि थाहा छैन, त्यो के तालिम दिए पनि थाहा छैन, त्यति एउटा पैसाकै भरमा पनि तालिमका सर्टिफिकेटहरू आएका खुद मसँग पनि प्रमाणहरू थिए। अहिले चाहिँ होइन, पहिलाको सिस्टम थियो, अहिले त्यो कस्तो छ सायद सुधारिएको छ भन्ने विश्वास छ। त्यसमा पनि अलिक गहिरो ध्यान दिन अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, सबभन्दा एकदमै ठुलो समस्या हामीले यो काम गर्ने क्रममा एउटा मुख्य समस्या के भोग्यो भने धेरैजसो नागरिकहरू विदेशबाट फर्किनुहुन्थ्यो, श्रम स्वीकृति लिएर पनि फर्किनुहुन्थ्यो। अधिकांशमा एउटा समस्या के आउँथ्यो भने मेडिकल फेल भएको भन्ने समस्या आउँथ्यो। यहाँबाट त्यही मेडिकल, त्यही नागरिक मेडिकल पास भएर जान्छ, उहाँ गएर त्यही मेडिकल त्यही समस्यामै उहाँ फेल हुन्छ। अनि मेडिकल व्यवसायीसँग गएर हामी क्वेसन गर्छौँ किन यस्तो भयो त भन्दा उहाँको यस्तो इलोजिकल आन्सर आउँथ्यो कि हाम्रो उपकरण अलि कमसम खालको छ, अत्याधुनिक उपकरण छैन, अनि डिटेल रूपमा स्क्यान गर्दैन, त्यस कारणले गर्दा साना साना त्रुटिहरू देखाउँदैन। अब बाहिर त अलि अत्याधुनिक किसिमको उपकरण हुन्छ, डिटेल स्क्यानिङ गर्छ र साना साना त्रुटि देखाउँछ होला, त्यस कारणले गर्दा फर्काएको भन्दा इलोजिकल आन्सर दिनुहुन्थ्यो। यसमा चाहिँ त्यतिखेर चाहिँ हामीले केही पनि गर्न सकेनौँ। यसपालि चाहिँ र अलि सिरियसली रूपमा लिनुले डिटेलली एनालाइसिस भने के स्क्यानिङ भने के हेल्थ सेक्टरको भएको हुनाले चाहिँ त्यसलाई अहिले चाहिँ अलि धेरै प्राथमिकता दिन अनुरोध गर्न चाहन्छु। र सँगसँगै अरू त पछि पछि छलफल गर्दै गरौँला। र आन्तरिक रोजगारको सन्दर्भमा सबभन्दा मलाई अलिक खड्किने विषय, नेपाली नागरिकहरू हामी त्यही काम चाहिँ त्यही गर्न अलिकति अप्ठ्यारो मान्ने, त्यही काम चाहिँ विदेशमा गएर काम गर्दाखेरि लाखौँ लाख कमाउने जुन परम्परा छ, यसलाई चाहिँ सकेसम्म आन्तरिक रोजगारमा चाहिँ कुन कुन काममा चाहिँ सामाजिक परिवेशले गर्दा पनि होला, यो काम गर्दा अलि अप्ठ्यारो मान्छन् कि नराम्रो मान्छन् कि भन्ने जुन परम्परागत सोच छ, त्यो सोचले गर्दा पनि इम्प्लोयर रोजगारीहरूको प्रबन्धन राम्रोसँग भएको छैन। त्यसैले त्यो रोजगारीलाई चाहिँ सकेसम्म अलिकति मोटिभेसन गर्ने, अलिक हाइलाइट गर्ने र अलिक उनीहरूलाई चाहिँ अलिक प्रमोसन गर्ने किसिमको काम गर्यो भने हरेक नागरिकले जुनसुकै काम पनि अलि सम्मानजनक काम छ भन्ने किसिमको एउटा स्पष्ट धारणा बन्थ्यो।